नमस्ते, म तपाईँहरूकै प्रिय मित्र एनएक्सटी कालो don. Welcome back to my new vlog. स्वागत छ है तपाईँहरूलाई यो मेरो एनएक्सटी कालो न्यू भ्लगमा है। अब आज चाहिँ टक्क हामी फडु, मिस्टर फडु, I'm NXT कालो डन टक्क लगाएर चाहिँ हामी यहाँ उत्सब होटल, इटहरीको उत्सब होटलमा खाजा खानको लागि चाहिँ। यो गर्मी यस्तो छ नि, यस्तो छ नि, कति होला यसको डिग्री सेल्सियस हुन्छ नि, फेरि कति डिग्री सेल्सियस हेर त, 40 डिग्री छ गाइस, 40 डिग्री। हाम्रो इटहरीको तापक्रम चाहिँ 40 डिग्री। घामै तल खसेको जस्तो लागिरहेछ है। आमामा गर्मीले यहाँनिर होइन के घुम्नु एक ठाउँ। ल अब हामी चाहिँ यो गर्मीमा चिसो फ्रिजको पानी खाँदैछौँ है गाइस।
45,000को।
45,000को मोमो। अनि यो चाहिँ यो पानी चाहिँ फेरि यताको होइन नि, यो चाहन्छु नि, यो त उहाँ के अरे उहाँ डेनमार्कको उहाँ समुद्र, कुन समुद्र, नाइल नदीको होइन, नाइल नदीको ट्याक्कै उहाँको पानी।
नाइल।
आम्मा दाँतै झर्ला जस्तो रहेछ, पुरै दाँतै झर्ला जस्तो रहेछ नि।
ल गाइस, तपाईँहरू नि आउनु होला।
आउनु होला यो उत्सब होटलमा खाजा खाना, खाजा नास्ता यस्तो अब के अरे बस्नको लागि, रुम लिएर बस्नको लागि अब व्यवस्थित छ क्या यहाँनिर। अब टक्क बस्ने ठाउँहरू पनि टक्क मिलाएर हेर्नु देख्न सक्नुहुन्छ, हेर्नुहोस् पुरै बस्ने ठाउँ पनि एकदम राम्रो छ है, टक्क व्यवस्थित रूपले ट्याक्क। तपाईँहरू हिँडेर आउँदा पनि भयो, मुनिबाट लिफ्ट चढेर आउँदा पनि भयो है। हामी चाहिँ लिफ्ट चढेर आएको, अब हिँड्नको गाह्रो नि पढेर म अब 4 नम्बर कोठामा छौँ हामी चाहिँ क्या। लगाएर उहाँ हाम्रो मिस्टर फडुले चाहिँ मोमो अर्डर गर्नुभएको छ, मोमो चिकन मोमो अर्डर गर्नुभएको छ। उहाँलाई चिकन मोमो मनपर्छ अरे क्या, फेरि भेज होइन, उहाँलाई चिकन पर्नु भयो नि त, त्यही भएर पुरै चाटेर कसरी चाट्नुहुन्छ अरे एकचोटि भन्नु साथी। त्यसलाई अहिले चिकन मोमो यस्तो चाटेर खाइन्छ नि गाइज, अहिले देख्न सक्नुहुन्छ। 40 डिग्री गाइज, 40। चाहिँ यहाँनिर बाइक सर्भिसिङ गर्न आएको थियौँ, अनि त्यहाँ अलिकति टाइम लाग्ने भएको कारणले हामी यता खाजा नास्ता खानको लागि छिर्यौँ होटलतिर, उत्सब होटलमा। अनि टक्क अब कहिलेकाहीँ त्यसो ठुलो होटल पनि छिर्दिउँ न भनेर, कति सानो तिनोमा छिर्नु होइन, अनि कहिले चाहिँ स्ट्यान्डर्ड भएर टक्क स्ट्यान्डर्ड रूपमा छिर्दिउँ भनेर चाहिँ हामी टक्क लगाएर फडु, मिस्टर फडुमा म आएर छौँ है गाइस। टक्क हामीले अर्डर दिइरहेको छौँ, अब एकछिनमा हाम्रो यहाँ दाइहरूले सरहरूले बनाउँदै हुन्छ, अब एकछिनमा आउँछ है। फाइनली हाम्रो चाहिँ मोमो आइसकेको छ है, देख्न सक्नुहुन्छ टक्क लगाएर। ल ल अब हाम्रो यहाँ फडु, मिस्टर फडु, अब मलाई चाहिँ मोमो चल्दैन चिकन मोमो, त्यस कारणले त हाम्रो मिस्टर फडु चाहिँ टक्कसँगले अब ल सुरु गर्नुहोस् फडु चाहिँ। टक्क मोमो आइसकेको छ, 2 4 5 6 7 8 9 कति 4 8। अब यसलाई 50 मिलियन डलरको चाहिँ हामी आज मोमो खाँदैछौँ ट्याक्कसँगले हाम्रो के उत्सब होटलमा। ल देख्नु चिकन मोमो 50 डलरको। यता हुनुहुन्छ मिस्टर फडु, चाटी चाटी खानु न मिस्टर फडु। ए तपाईँ पनि जान्नै हुँदो रहेछ, यसरी चाट्नुहोस् राम्रो हो। कस्तो टेस्ट कस्तो? ओ my God, बवाल छ। ल ल तपाईँहरू पनि अब यो भिडियो मार्फत हेरेर है, कहिले इटहरी आउनुभएको बेलामा चाहिँ टक्क आफूलाई खान मन लाग्यो भने चाहिँ खाजाहरू टक्क उत्सब होटलमा आउनुहोस्। टक्क यता कता छ हाम्रो बुढी खोला छेउमा तल्लोपट्टि साइडमा छ, टक्क हेर्नुहोस् तल्लोपट्टि टक्क ठुलो बोर्डमा लेखिदिएको छ उत्सब होटल भनेर है। त्यहाँनिर टक्क आएर टक्क खाजा नास्ताहरू अर्डर गरेर आफूलाई मनपर्ने खानाहरू खान सक्नुहुन्छ। अब उहाँ हाम्रो मिस्टर फडुलाई चाहिँ चिकन मोमो मन परेको कारणले उहाँले चिकन मोमो चाहिँ अर्डर गरेर के कस्तो छ टेस्ट? एकदम एकदम अच्छा अच्छा। ल ल गाइस चिकन मोमो चाहिँ एकदम दामी छ, एकदम दामी। ए उत्सब होटलमा खाजा खान निस्किसक्यौँ गाइस है। अब टक्क लगाएर हामी अब सोरुमतिर जान्छौँ। अब बाइक त्यहीँ छ, अब अहिले त्यहाँ अलिकति के अरे सोरुमको मान्छेहरू बिजी भएको कारणले चाहिँ अहिले यहाँ हाम्रो बाइक सर्भिसिङ भएको छैन। खास गरी हामी बाइक सर्भिसिङ गर्न आएको है गाइस। अब हामी टक्क सोरुमतिर लाग्यौँ, हामी यहाँ हामी लाग्यौँ है। मिस्टर होटल टेस्टी थियो होइन मोमो त चाटेर नि। ए
फाइनल्ली होइन, तपाईँहरूले सब्सक्राइब गर्नै पर्ने कुरा चाहिँ क्या युट्युबमा गएर यस्तो भिडियो हेर्नको लागि।
फाइनली यस्तो भिडियो हेर्नको लागि चाहिँ नि अनि
ओ my God, यस्तो दामी हो नि, मजा आयो मजा आयो मजा आयो,
मजा
गजब बेइज्जती है।
मजाले चाटी चाटी।
चाटी चाटी। गाइस हामी चाहिँ टक्क सोरुम लाग्यौँ, अब बाइक सर्भिस गर्ने हो, अनि त्यसपछि हामी लाग्ने हो। अहिले आउँछु है एकछिनमा दिदी गाडी लिएर। ल अहिले हामी चाहिँ टक्क लागिसक्यौँ। ल ठिक छ। ल गाइस हामी चाहिँ यहाँ सोरुम जाँदैछौँ। अब टक्क सोरुममा बाइक साइक सर्भिसिङ गरेर हामी त्यहाँबाट टक्क लगाएर जाने प्लानमा छौँ। हामी चाहिँ सोरुममा आइसकेको छौँ है। मेरो बाइक चाहिँ यता छ, यता पुरै यहाँ धोएर टुटिक्क भएर चाहिँ यहाँ बसिरहेको छ। अब यसलाई टक्क लगाएर त्यहाँ सोरुममा उयो सरी बिर्सिहालेछु क्या। अहिले चाहिँ हामी यो इटहरीको बजाज सोरुमको यो टक्क यो सर्भिसिङ बजाज सोरुमको ट्याक्कसँगले यहाँनिर छौँ है। ट्याक्क लगाएर अब यहाँ सर्भिसिङ गर्न लाँदैछौँ।
डोमिनर हेर्नुहुन्छ, डोमिनर पुरै। अबको लटमा चाहिँ यस्तो किन्ने सोचमा छु क्या म गाइस, यस्तो डोमिनर टक्कसँग डुडु पाहाड नि फेरि गुटुङ टुङ हो, धनकुटी राइडर पुरै यो चाहिँ उडाएर चाहिँ ट्याक्कसँगले ल गाइस। ल इटहरीको बजाज सोरुममा चाहिँ यहाँ नयाँ नयाँ बाइकहरू अपडेट भइसकेको छ है। अब नयाँ नयाँ त होइन, पहिलाकै हो पुरानै। अब 150 अनि 200, NS 200 है। टक्क हजुरहरूलाई अब चाहिएमा टक्क मिलाएर चाहिँ चाहिएमा चाहिँ टक्क आउनु होला है। इटहरी सोरुम, इटहरी बजाज सोरुममा आउनु होला। हस् त गाइस, बाई बाई।